Hi everyone, welcome back in my YouTube channel. आज चाहिँ बाबुलाई स्कुल छोड्न जानु लागेको, तर एकदमै ढिलो भइसक्यो है। हिँड्ने बेलामा चाहिँ वाटर ट्याङ्कर टक्कर आइपुग्यो कि पानी मगाएको थिएँ मैले। बाबुलाई छोडेर आइपुग्दाखेरि चाहिँ आउँछ होला भनी सोचेर मगाएँ हिजो बेलुका, तर हिँड्नुभन्दा अगाडि नै बाबुलाई रेडी गर्दा गर्दै आइपुग्यो। अनि त्यही भएर अलिकति लेट भयो। अनि फेरि त्यहाँ हाम्रो घर अगाडि बाटो पनि अलिकति भाँसेको छ नि त, भाँसेको भन्दा नि त्यो यतापट्टि बाटो ढलान गर्ने बेलामा बिचमा ह्यान्ड पाइप हाम्रोतिर पनि हाल्दैछन्। अनि त्यो पानी धेरै आएपछि पुरै अलिअलि पुरेको माटो त सबै गइहाल्यो कि, त्यही भएर एक्जाभेटर पनि आएको छ त्यहाँ खनेर यताउता मिलाउनको लागि। त्यसले गर्दाखेरि अलिकति लेट भयो। सो अहिले चाहिँ 9 बजेर 47 मिनट गइसक्यो। हामी चाहिँ स्कुल जाँदैछौँ बाबुलाई पुऱ्याउनलाई। सानो, do you want to say something? Okay. खोइ त गुड मर्निङ एभ्री वान भनेको। ओके, हामी यतापट्टि चाहिँ यहाँ महोत्सव लगाइरहेको छ गाइज। यहाँ कहाँ 18 गते, आज कति गते हो?
कहिलेसम्म? आज?
18 गते त ज्योति मगर आउँदै हो अझ।
आजै होला 18।
हो?
18 शनिबार।
ब्रुम हो, ब्रुम। दुई चारवटै ल्याउनु पर्छ, ठाउँ ठाउँमा स्टेसन स्टेसन राख्नु पऱ्यो। माथि एउटा, बिचमा एउटा, तल एउटा। सो गाइज, अब चाहिँ हामी भाटभटेनी हिँडेको, कृष्ण गल्लीको भाटभटेनी बाबुले ड्रप गऱ्यौँ। ठ्याक्कै 9 बजेर 57, 57 मिनटको। गाइजहरू, यति थाकियो नि, 12:30 भयो, अहिलेसम्म घर पुगेको छैन। बाबुलाई छोडेर भाटभटेनी गएर भाटभटेनीको माथि क्युएनयुमा गयौँ। अनि केही सामानहरू, डेकोरको आइटमहरू लिनुपर्ने थियो, त्यो लियौँ है। अनि त्यहाँपछि भाटभटेनी तल पनि छिर्यौँ। मेन कुरा ब्रुमहरू लिनुपर्ने थियो, भाँचेको थियो कि कस्तो कमसल हुने, बलियो नहुने क्या। हिजो पनि एउटा भाँच्यो। त्यहाँपछिबाट तिन चारवटा ब्रुम अनि यताउता सबै लिएर अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। भोक पनि लागिसक्यो, खाना बनाएको छैन। अब घर गएर खाना बनाउने, खाना बनाउँदासम्ममा पुल्टु राजालाई लिन जाने बेला हुन्छ। अनि पुल्टु राजालाई लिन जाने। अनि घरतिर फेरि त्यहाँ फोन पनि आइसक्यो, त्यहाँ के के चाहियो अरे, त्यहाँ बाटो बनाइराख नि त, त्यही भएर फोन गर्नुभएको छ। अनि चाहिँ अब चाहिँ हामी घर हिँडेको। हल्का हस्पिटलनिर आइपुग्यौँ। अनि एउटा कुरो भन्न मन लागिहाल्यो कि एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो, तपाईँको भर्याङको माथिपट्टि झुमर राख्नुहोस् न भनेर। सायद तपाईँको कमेन्ट आउनुभन्दा अगाडि नै होला त्यो भ्लग तपाईँले हेर्नुभयो कि नै। हामीले झुमर के अरे रेडी पनि गरिसक्यौँ, तर त्यस्तो त्यो झिल्के मिल्के खाले झुमर चाहिँ होइन, अनि सिम्पल खाले सोबर खाले झुमर मैले हेरेर पनि झुमर डेलिभरी भइसक्यो हाम्रो। तर हाम्रो इलेक्ट्रिसियन चाहिँ गाउँ जानुभएको रहेछ, त्यही भएर फिटिङ गर्नको लागि चाहिँ अलिक समय लाग्ने भएर वेट गरिरहेको छौँ। झुमर चाहिँ आइसक्यो है। Thank you so much. कतिजनाले याद गर्नु हुँदो रहेछ यहाँ चाहिँ यस्तो राख्दाखेरि राम्रो देख्छ भनेर होइन। गाइज, यो कन्सोल टेबल चाहिँ यहाँबाट हट्दैछ, अर्को चाहिँ कन्सोल टेबल यहाँ आउँदैछ, जुन चाहिँ एकदम राम्रो छ। यो पनि राम्रो छ नि त, तर यसको चाहिँ अर्को ठाउँ छ कि त्यहाँ राख्नुपर्ने। आएर खाना बसाल्यौँ अनि हामी दुईजना चाहिँ अब कपडा सुकाउन माथि हिँडेको। यस्तो टन्टला पुरै घाम चाहिँ यहाँ। पुन्टु लाजाले फेरि त्यो ढोकामा अडाउने कुरा बाहिरतिर गुल्टाइदिएँ। अनि बेबी, यस्तो घाम लागेछ, अब खुर्सानी काटेर यो ग्लास हाउसमा ल्याएर सुकाइदिनु पऱ्यो है बेबी। खुर्सानीको अचार बनाउन कि बेबी, यहीँ यहाँ ल्याएर राखिदिएपछि हुन्न त। कपडा सुकाएर सक्यो, अब चाहिँ तल जाउँ। हिजो मैले सबै छत सफा गरेको थिएँ, आज धन्न कागले फोहोर गर्न भ्याएको रहेनछ, नत्र भने त कागले हैरान बनाएर हैरान बनाएर। काठमाडौँ भ्याली हेर्नुहोस् ल, यता कन्स्ट्रक्सनको काम भइरहेछ, बाटो मर्मत। जाम जाम। हँ? त्यसरी त्यसरी यहाँ खुर्सानी काट्ने जिम्मा दिएको कि, यो खुर्सानी टक्क अचार बनाउनलाई हो, काटेर सुकाइदिनु पऱ्यो भनेर। अझ तल टिप्न बाँकी छ, तिम्रो कपाल पर्ला है फेरि, अलि विचार गर्नु। म चाहिँ अब तरकारी यता माम मसाले, अब तरकारी चाहिँ यो बोडी छ अलिकति केलाएर राखेको, अनि भ्यान्टा बोडी आलु गरेर बनाउँछु भनेर लागेको। तरकारी पाक्दैछ, मिक्स तरकारी, कस्तो मिठो होला जस्तो छ, खाउ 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 लाग्छ कि हेर्दैखेरि। एकछिनमा तल पनि जानु छ, खुर्सानी अलिकति टिप्नु पर्ने बाँकी छ कि, पुरै रातै भएको छ। त्यो जिरी खुर्सानी चाहिँ खाना साना खाएर नि यहाँ यो अस्ति नै भनेको थिएँ नि मैले साथीको घरबाट बिरुवा लिएर आएको थिएँ भनेर, यो मेरीगोल्डको। सो यहाँ चाहिँ फाँडफुँड पारेर यति रोपियो। हस्बेन्डज्यू चाहिँ थाकेर उहाँ। कति।
भित्र जाने होला जस्तो हुनुभएको छ, तर म चाहिँ थाकेको छैन अहिले क्या। ल अब यति बिरुवा भ्याएर जानुपर्छ बेबी, यति छिटो छिटो गरेर। पुन्टुलाई लिन आएको, यही पुन्टु चाहिँ अगाडि बाबासँग बस्ने भनेर अगाडि राखिदिएको छु कि, अनि म चाहिँ पछाडि बसेको। खाना धेरै खाएर मेरो आज पेट दुखिरहेछ। अब माम खाएँ नि त टन्नै आज त, अनि पेट यस्तो यस्तो घोचिरहेछ। अनि फेरि खाने बित्तिकै अनि फुल रोप्यो नि त, काम गरियो, अनि त्यही भएर नि होला। अनि फेरि ठुलो काम पनि सक्यो आज। कति दिनदेखि मैले त रोप्ने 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 भन्दा बिरुवा ल्याएर राखेर अनि त्यो खाल्टो खनेर अनि त्यो नमर्ने गरी राखेको थिएँ नि त। अनि आज सारी थिएँ, ढुक्क भयो। अब भरे भोलि पानी पऱ्यो भने चाहिँ अनि त्यो सरिहाल्छ नि त, सरिहालेपछि अनि भइहाल्यो। अलि अलि ठुलो हुन्छ, अनि त्यहाँपछि त्यसको जरा जरामा लगेर पिनाको मल राखिदिनुपर्छ। त्यहाँपछि राम्रो हुन्छ, फक्रेर आउँछ राम्रोसँग। ल पुन्टु राजै यहाँ बसिन्। खानासाना खाएँ अनि म चाहिँ यहाँ तल एकछिन यसो माटो चलाउनु हिँडेको। अब पानी पर्ला जस्तो गरिरहेछ। तल गएर यति चट्ट राखेर फेरि ल्याएँ तिनवटा प्लान्ट्स। इन्डोर प्लान्टहरूको पनि सबैको पात मजाले पुछेर यसरी टिलिक्क टल्काइदिएँ। Anthurium, Chinese money plant, anthurium, syngonium, anthurium, anthurium, anthurium हो कि एन्थोरियम के हो, सबै एउटै खाले गमलामा राख्ने भने अझ राम्रो देख्थ्यो। डिफ्रेन्ट डिफ्रेन्ट गमला भयो। But it's okay, it's okay. यो एन्थेरियम चाहिँ अलिक बिस्तारै बिस्तारै ग्रो हुने क्या, यता यता राख्नु पऱ्यो। यहाँ चाहिँ बेलुकातिर मजाले घाम लाग्छ, इन्डाइरेक्ट सनलाइट आउँछ, अनि त्यही भएर प्लान्ट्सहरू राम्रो हुन्छ। एउटा चाहिँ सिरामिकको छ, अरू चाहिँ प्लास्टिकै गमला छन्। अझै एउटा दुइटा गमला अटाउनु रहेछ, यहाँ त मजाले अटाउनु रहेछ कि। 2 3 4 5 6, छवटा गमला राख्दा नि अझै दुइटा अटाउने रहेछ। ए यस्तो देखेछ। अनि यहाँ चाहिँ झुमर लगाउने, झुमर चाहिँ तल आएर बसेको छ लगाउनलाई, इलेक्ट्रिसियन हुनुहुन्न। अनि अघि मैले प्लान्ट गरेको यो एउटा, यो एउटा, अनि यो एउटा, यस्तो छ। डिसम फाल्यौ न।
Oh no. No, no, no.
तल गयो, जाऊ लिएर आऊ।
The ball around me.
Go and bring.
Go, go. Go and bring the ball.
Slowly, baby, भुकुन्छ, be careful.
Go and bring the ball. Oh no!
बाउचराको यहाँ खेलेर अघि किनेर ल्याएको ब्रुमहरू सबै त्यही छ, तन्काएकै छैन।
Baby time.
कति आनन्द आयो होला है अरूले सफा गरेको भुइँमा त्यसरी पल्टिँदा है तिमीहरू बाउछोरालाई।
Baby time, baby time. No. Oh no!
खिसी गरिदियो नि त पापालाई।
I love you.
So guys, हामी चाहिँ फेरि निस्क्यौँ। पुन्टु राजा एज युजुअल अगाडि बसेका छन्। Baby, do not touch anything, okay? अनि म चाहिँ पछाडि बसेँ। हाम्रो घरमा चाहिँ नयाँ घरमा फेरि तोडफोड हुँदैछ भोलि। आज हुनुपर्ने थियो, आज भएन, त्यही कारणले भोलि तोडफोड हुँदैछ, के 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 चेन्ज हुँदैछ, त्यसै कारणले त्यसको लागि चाहिँ केही सामानहरू केही कुराहरू लिनुपर्ने थियो, त्यो लिनलाई चाहिँ अब हामी निस्केको। पुन्टु राजा चाहिँ त्यो एउटा नाम छ नि टिटुटु, अनि नाम पनि सम्झाउनु हुँदैन क्या उसलाई। त्यहाँ जाने भनेर झगडा गरिरहेछन्। ओहो बेबी, गाडी त चिप्लिन्न, यस्तो हिलो हिलो छ यो भगवान्, बाटो खत्तम भएको छ हौ गाई चाहिँ। बर्खा त यहाँ पो लागेको छ त झन्, अघि झन् खन खान पारेर डोजरले उधुम बनायो। पुन्टु राजा त गाडीमा भुस, यति चाहिँ मेरो कुन्तुरु त। अनि म चाहिँ नर्सरीभित्र पसेर अनि प्लान्टहरू किनेँ, अनि त्यहाँपछिबाट 9500 स्वाहा गराएर पनि आएको। अनि के के प्लान्ट किनेँ भनेर चाहिँ अहिले घर गएपछि देखाउनु मिल्दैन, अँध्यारो हुन्छ। सो एउटा आँपको बिरुवा, एउटा मुन्ताला अनि एउटा पारिजात, अनि त्यहाँपछिबाट एउटा ठुलो जिजी प्लान्ट लिएको छु। त्यो जिजी प्लान्ट चाहिँ अब भित्र राख्ने भएपछि घर गएपछि देखाउन मिल्यो, अरू चाहिँ बाहिर राख्ने भएको भएर त्यो चाहिँ अँध्यारो हुन्छ, देखाउन मिलेन। त्यही भएर अहिले भनिदिएँ। मेरो अनुहार नै देखाएको छ कि छैन, मैले लाइटै अन नगरिकन गफ गरेको छु तपाईँहरूसँग। सो 9500 सकेँ। अनि आजभोलि बाहिरको खाना खाएको छैन नि त, अनि बाहिरको खाना नखाएपछि अब रेस्टुरेन्ट गएको भए नि 9-10 हजार त यत्तिकै सकिन्थ्यो। त्यो सकिने पैसाले बरु प्लान्ट जोडिया छ भने अनि त्यही कन्थन गर्दै बुढाबुढी अनि हिँडेको। पुन्टु राजा मस्तीराम सुतेछन्। बनाना मिल्क सेक बनाइदिएको थिएँ, त्यही मजाले खाएर आएका। बुझले केही थाहा छैन मेरो कुन्तुरीलाई। अनि टुटुचुल जाने भनेर झगडा गर्दै थिएँ, लास्टमा निधाएछन्। हामी गाफ गर्नुतिर लाग्यौँ, गफ गर्नुतिर, अनि उता निधाएछ। यसो कुरो यस्तो छ। अब चाहिँ एक राउन्ड काठमाडौँ घुम्ने, अनि त्यहाँपछिबाट घर जाने। इभिनिङमा चाहिँ यसरी घुम्न कस्तो रमाइलो हुन्छ कि है। गाइज, हामी त किङ्सवे आइपुग्यौँ है। सरर कस्तो रमाइलो हुन्छ इभिनिङमा यसरी घुम्नलाई, झिलिमिली रमाइलो छ। कुनै विदेशभन्दा कम छैन नि हाम्रो देशमा नि। बाटो बनाएछ यतापट्टि, कहाँ बनाउनु, बनाएर रहेनछ। मैले लिएर आएको प्लान्ट चाहिँ यो हो, जिजी प्लान्ट, 6500 पर्यो। मैले गमलासहित लिएर आएको। यस्तो छ है, कस्तो राम्रो देखिएको छ। यहाँ मैले लिभिङ रुममा राखेको छु। यसको चाहिँ यो प्लेस चाहिँ फिक्स होइन, यसलाई मैले अन्त सिफ्ट गर्छु, तर अहिले चाहिँ टेम्पोररी रूपमा चाहिँ यहाँ राखेको। ग्रिन र ब्ल्याकमा हुन्छ, मैले चाहिँ ब्ल्याक लिएर आएको है। डिनर खाएर अनि हामी चाहिँ यहाँ खेल्दैछौँ। पुन्टु राजा मसँग रिसाइरहेको छन्, टिभी हेर्ने भन्दै थिएँ, अनि टिभी खोल्दिनँ मामीले भनेर बेबी चाहिँ मामीसँग स्याड भएको है छोरो, हो कि नै? बोलिन?
I want to watch TV, Mommy.
No baby, look, अहिले पनि भन्दैछन् I wanna watch TV मामी भनेर।
I want watch TV, Mommy.
No baby, it's खेली खेली time. Let's play together, papa, mommy and baby, okay? कुचु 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 कुचु। अनि पुन्टुको पापा चाहिँ किचनमा मलाई हेल्प गर्दै हुनुहुन्छ। उसले चाहिँ मलाई यहाँ के अरे टिभी खोल्दै खोल्दै भन्दै थियो, टिभी खोल्दिनु भन्दा म उसँग खेल्छु भनेर चाहिँ अनि उसँग खेलिबसेको। घर आएर म पनि फ्रेस भइसकेँ, हस्बेन्ड पनि फ्रेस हुनुभयो, अनि बाबुलाई नि फ्रेस गराएर अनि हामी चाहिँ एकछिन बसिरहेछौँ। सो मेन कुरा चाहिँ अब आज हुनुपर्ने थियो, आज भएन, भोलि मेरो नयाँ घरको चाहिँ कता कता तोडफोड हुनेवाला छ भोलि चाहिँ। अब हेर्नुहोस् के के तोडफोड हुन्छ, कता कता के के हुन्छ, त्यो म तपाईँहरूलाई भोलिको भिडियोमा देखाउने छु। तर मेन कुरो चाहिँ भोलि अब स्याटरडे, बाबु पनि घर हुन्छन्, सबै तोडफोड। अनि भोलि नै फेरि गेस्टहरू आउने कुरो भइरहेछ, दुई बिहान ब्रेकफास्टमा अनि लन्चमा। भोलि त मेरो ढाड सेकिन्छ गाइस, ढाड सेकिन्छ। एनिवे ल अब बाबुसँग खेल्ने ल। सानी मायाको नि कपाल काटिदिनु पर्ने छ। यी अघि लिएर आएको प्लान्ट चाहिँ यहाँ छ। यी अघि पनि मैले तपाईँहरूलाई देखाएँ, अहिले पनि देखाएँ, यतापट्टि राखेको छु। स्नेक प्लान्ट पनि छ सानो पोटमा, त्यो चाहिँ विनिता बहिनीले ल्याउनु भएको, गिफ्ट गर्नुभएको मलाई। अनि अर्को चाहिँ आज मैले लिएर आएको जिजी प्लान्ट फेरि कति पर्यो भनेर सोध्नु होला, अहिले भनिदिइहालेँ, 6500 है। सुरु भयो बाउ छोराको। ओ नगर्देऊ न,
Oh no!
अघि गर्न आउँथ्यो मामुलाई हो। पापालाई जाऊ न, अघि जाऊ, पापालाई जाऊ, जाऊ पापालाई अघि गर।
No, baby. Oh,
ल बेबी टर्न है।
oh no!
अहिले त मामीलाई अघि गर्ने रे।
Mama turn. Papa turn. Oh no!
Asian turn.
Asian turn. Asian turn. Oh no! Papa turn. Oh no! Oh no!
पापाले क्याच गर्छ। ए हुर्रे, हामी त गेम खेल्दैछौँ है गाइस। आज नेल पलिस लगाएको गाइस, त्यो पनि दुइटा कलरी। पहिला पहिला म यसरी लगाउँथेँ कि, त्यही याद आयो अनि लगाएँ। एउटा हातमा मात्रै आज भोलि अर्को हातमा त लाउनु पाइँदैन। पुट्टु राजालाई खाना खुवाउनुपर्छ, के के गर्नुपर्छ। अनि यसको त नेल पनि काटेर छोटो छोटो बनाएको छ। यो हातमा मात्रै लगाएको।
हामी चाहिँ बेडरुममा आइसक्यौँ। अब चाहिँ नुहाउनु गर्नुपर्छ। मैले नेल पलिस पनि लाएर चिटिक्क परिहालेँ। पुन्टु राजा पनि पेटमा गइसकेँ। अनि आजको भिडियो पनि म एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then, take care, bye bye. मेरो युट्युब च्यानल एसी फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गर्नु होला। बाहिर चाहिँ झमझमै पानी परिरहेछ। जति पानी परे पनि भित्र चाहिँ गर्मी छ। सो हामी चाहिँ अब यो गर्मीमा शीतल फ्यान अन गरेर अनि मजाले सुत्छौँ। Good night everyone, bye bye, see you all in next video.